मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। यो भिडियोमा हामी N5 grammar लेसन 2 पढ्दैछौँ। यो लेसन अझ राम्रोसँग बुझ्नको लागि लेसन 2 को भोक्याबुलरी अथवा शब्दको अर्थहरू कण्ठ हुने गरी राम्रोसँग पढ्नुहोला। लेसन 2 मा हामी नम्बर 1 देखि नम्बर 8 सम्म भएका यी ग्रामर पोइन्टहरूलाई राम्रोसँग सिक्नेछौँ। सबैभन्दा पहिला नम्बर 1 लाई हेर्नुहोस्। नम्बर 1 मा हामीलाई यसमा कोरे, सोरे र आरे सिकाइएको छ। कोरे भनेको यो आफूसँगै अथवा नजिकै भएको कुरालाई देखाएर भन्न सकिन्छ। सोरे भन्नाले त्यो अलिकति परकोलाई देखाएर त्यो भन्न सकिन्छ र आरे भनेको अलि पर, निकै पर भएको चिजलाई, वस्तुलाई ऊ त्यो भनेर देखाउन सकिन्छ। यो विशेष गरिकन कुनै पनि वस्तुहरूमा, थिङ्सहरूमा चाहिँ यसलाई प्रयोग गरिन्छ। यिनीहरूलाई चाहिँ नाउनको रूपमा प्रयोग गरिन्छ र यो यसलाई प्रयोग गर्नको लागि कोरे सोरे आरेसँग यसको पछाडि वा पार्टिकल हुनुपर्छ, त्यसपछि नाउन आउँछ र देस भर्ब, देस अथवा ज्या आरिमासेन, देवा आरिमासेन अथवा देसका, यसरी यसलाई प्रयोग गर्न सकिन्छ साधारण सेन्टेन्समा। अब यो एक्जाम्पल सेन्टेन्सलाई हेर्नुहोस् त। कोरेवा हाता देस, यो नम्बर 1 मा कोरेवा हाता देस भन्नाले यो झन्डा हो, यो झन्डा हो। त्यस्तै गरी नम्बर 2 मा सोरेवा कुरुमा देस भनेको त्यो गाडी हो, सोरेवा कुरुमा देस त्यो गाडी हो। नम्बर 3 मा हेर्नुहोस्, आरेवा यामा देस, आरेवा यामा देस भनेको ऊ त्यो पहाड हो। अलि परको चिजलाई चाहिँ ऊ त्यो भनेर देखाउँदाखेरि आरेको प्रयोग गरिन्छ। कोरे सोरे आरेसँग यसको पछाडि पार्टिकल वा प्रयोग गर्नुपर्छ। अब नम्बर 2 मा भएको अर्को ग्रामर पोइन्ट कोनो सोनो आनो प्लस नाउनलाई सिकौँ। कोनो सोनो आनो पनि कोरे सोरे आरे जस्तै हो, एउटै अर्थ हो। कोनो भनेको यो, सोनो भनेको त्यो र आनो भनेको ऊ त्यो हो। र कोनो सोनो आनोलाई पछाडि वा पार्टिकल लगाएर एक्लै प्रयोग गर्न सकिँदैन। यसलाई पछाडि नाउन राखिकन नाउनसँग जोडेर मात्र प्रयोग गर्न सकिन्छ। जस्तो कि यो घर त्यो घर, ऊ त्यो घर, यो मान्छे त्यो मान्छे, ऊ त्यो मान्छे, यो चरा त्यो चरा, ऊ त्यो चरा भनेर यसरी पछाडि नाउन जोडेर यसलाई प्रयोग गरिन्छ। कोनो सोनो आनो, त्यसपछि नाउन, त्यसपछि पार्टिकल वा राखिकन सेन्टेन्स बनाइन्छ। कोरे सोरे आरे चाहिँ विशेष गरिकन वस्तुमा, थिङ्समा प्रयोग हुन्छ भने कोनो सोनो आनो चाहिँ व्यक्ति, वस्तु, ठाउँ जस्तोमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। कोनो सोनो आनोसँग सिधै वा पार्टिकल कोनो वा सोनो वा आनो वा यसरी भनेर प्रयोग गर्न पाइँदैन। यसलाई चाहिँ पछाडि नाउन जोडिएकै हुनु पर्दछ। जस्तो कि यहाँ हेर्नुहोस् त, कोनो खामी भनेको यो कागज, सोनो र्योरी त्यो खाना, आनो इके ऊ त्यो पोखरी। अब इक्जाम्पल सेन्टेन्सहरूलाई हेरेर अझै राम्ररी बुझौँ। नम्बर 1 मा हेर्नुहोस् त, कोनो खामी वा उसुई देस, कोनो खामी वा उसुई देस भनेको यो कागज पातलो छ, यो कागज पातलो छ। नम्बर 2 मा सोनो र्योरी वा कोदोमोनो देस, सोनो र्योरी वा कोदोमोनो देस त्यो खाना केटाकेटीको हो, त्यो खाना केटाकेटीको हो, त्योसँग सिधै खाना जोडिएर आयो। अब नम्बर 3 मा आनो इके वा युमेई देवानाई भनेको ऊ त्यो पोखरी फेमस छैन अथवा प्रसिद्ध छैन। देशले हो अथवा छ भन्ने अर्थ दिन्छ भने त्यसको ठ्याक्कै उल्टो देवा नाई, देवा आरिमासेन, ज्या आरिमासेन अथवा ज्यानाई पनि भन्न सकिन्छ। यो चारवटाले चाहिँ होइन अथवा छैन भन्ने अर्थ दिन्छ। त्यसैले आनो इकेवा युमेई देवानाई भन्नाले ऊ त्यो पोखरी फेमस छैन। अब नम्बर 1 र नम्बर 2 लाई दाँजेर हेरौँ। नम्बर 1 मा हामीले कोरे, सोरे, आरे सिक्यौँ। नम्बर 2 मा कोनो, सोनो, आनो दुवैको अर्थ हुन्छ यो, त्यो, उत्यो। र कोरे, सोरे, आरेसँग पार्टिकल आउँछ सिधै, तर कोनो, सोनो, आनोसँग नाउन जोडिएर त्यसपछि मात्रै पार्टिकल प्रयोग गरिन्छ। जस्तो यो एक्जाम्पलमा हेर्नुहोस् त, नम्बर 1 मा कोरेवा केइताई देस भन्नाले यो सेलफोन हो। यसमा चाहिँ कोरे प्लस केइताई मिलेपछि अब कोनो केइताई हुन्छ, कोनो केइताई। नम्बर 2 मा हेर्नुहोस्, कोनो केइताई वा वातासिनो देस, यसरी यसलाई प्रयोग गरिन्छ। कोरेसँग वा जोडेर कोरेवा, सोरेवा, आरेवा गरे जस्तै कोनोवा, सोनोवा, आनोवा चाहिँ प्रयोग गर्न सकिँदैन, याद गर्नुहोला। अब नम्बर 3 मा अर्को ग्रामर पोइन्ट सो देशलाई सिकौँ। यो चाहिँ कुनै पनि कुरामा सहमति जनाउँदा अथवा कुनै कुरामा सहमत हुँदाखेरि ठिक हो, त्यसै हो भनेर प्रयोग गर्न सकिन्छ। र सोलाई कुनै पनि प्रश्नको उत्तर दिँदाखेरि प्रयोग गरिन्छ। हो, त्यसै हो, ठिक हो भन्दाखेरि यसलाई प्रयोग गरिन्छ। जस्तो कि यो एक्जाम्पललाई हेर्नुहोस्, अझै राम्रोसँग बुझिन्छ। नम्बर 1 मा आरे वा होसी देश का भनेको छ। आरे वा होसी देश का भनेर प्रश्न गरेको छ नम्बर 1 मा। भन्नाले ऊ त्यो तारा हो भनेर देखाएर प्रश्न गरिएको छ, ऊ त्यो तारा हो भनेर सोधेको छ। नम्बर 2 मा हाई सो देश भनेको छ। हाई सो देश भन्नाले हो, त्यसै हो अथवा अँ त्यसै हो, अँ ठिक हो अथवा अँ हो भनिएको छ। नम्बर 3 मा हेर्नुहोस् त, इए चिगाइमास भनिएको छ। इए चिगाइमास भनिएको छ। इए सो देवारिमासेन अथवा सो ज्यानाई भनिएको छैन, किनभने नेगेटिभ एक्सप्रेसनमा चाहिँ यसलाई त्यतिको प्रयोग गरिँदैन। इए चिगाइमास भनिन्छ, त्यो भनेको चाहिँ अह होइन अथवा अह त्यो कुरा मिलेन भन्न खोजेको हो यो। अथवा नम्बर 4 मा हेर्नुहोस्, यसलाई नेगेटिभ आन्सर दिँदा नेगेटिभ एक्सप्रेसनमा चाहिँ बरु यसरी पनि भन्न सकिन्छ, इए हिकोकी देश। इए हिकोकी देश भनेको अह प्लेन हो भनिएको हो। भन्नुको मतलब चाहिँ त्यो तारा होइन, त्यो त प्लेन हो भन्न खोजेको हो यो इए हिकोकी देश। यसरी सोलाई प्रयोग गरिन्छ पोजिटिभमा प्रश्नको उत्तर दिँदाखेरि, छोटो उत्तर दिँदाखेरि। अब नम्बर 4 मा अर्को ग्रामर पोइन्ट सिकौँ, का अनि फेरि का। का भनेको प्रश्न चिन्ह हो भनेर हामीले लेसन 1 मा पढिसकेका छौँ। दुईटा का भएपछि दुईटा प्रश्न हुने भयो। दुई वा दुई भन्दा बढी विकल्प राखेर प्रश्न गर्दा यसको प्रयोग गरिन्छ। अथवा यस्तो हो कि त्यस्तो हो, यो हो कि त्यो हो, उहाँ हो कि उहाँ हो, यो ठाउँ हो कि त्यो ठाउँ हो, यसरी प्रश्न गर्दाखेरि यसलाई सजिलोसँग प्रयोग गर्न सकिन्छ। अब यहाँनिर केही एक्जाम्पल सेन्टेन्सहरू हेरौँ, अझ राम्रोसँग बुझिन्छ। नम्बर 1 मा हेर्नुहोस्, सोरेवा इनु देसका कित्सुने देसका। सोरेवा इनु देसका कित्सुने देसका भनेको त्यो कुकुर हो कि फ्याउरो हो भनेर दुईवटा विकल्प राखेर प्रश्न सोधिएको छ। यसमा कि चाहिँ कुकुर हो भन्नु पर्यो कि चाहिँ फ्याउरो हो भन्नु पर्यो यसको उत्तरमा। अब नम्बर 2 मा हेर्नुहोस्, रिता सान देसका गीता सान देसका। रिता सान देसका गीता सान देसका भन्नाले रिताजी हुनुहुन्छ कि गीताजी हुनुहुन्छ भनेर दुईटा विकल्प राखेर प्रश्न सोधेको छ। यो बेलामा का काको प्रयोग गरिएको छ। अब अर्को नम्बर 3 मा हेर्नुहोस्, कोरेवा होङ देशका जिस्यो देशका भनेको यो किताब हो कि डिक्सनरी हो अथवा शब्दकोश हो भनिएको छ यहाँनिर। कोरेवा होङ देशका जिस्यो देशका, यो चाहिँ किताब हो कि शब्दकोश हो। यसरी दुईवटा कुराहरूलाई एउटै प्रश्नमा राखेर यो हो कि यो हो भन्दा दुईवटा कालाई प्रयोग गरिन्छ। अब नम्बर 5 मा अर्को ग्रामर पोइन्ट सिकौँ। यसमा हामी नाउन 1 त्यसपछि पार्टिकल नो र नाउन 2 भनेर सिक्छौँ। भन्नाले दुईवटा नाउनको प्रयोग हुन्छ पहिला प्रयोग हुनेलाई हामीले नाउन 1 भनेर नाम दिएका छौँ। नाउन 1 पहिलो नाउन, त्यसपछि पार्टिकल नो र त्यसपछि फेरि अर्को दोस्रो नाउन। नो भनेको चाहिँ पार्टिकल हो, यसको अर्थ चाहिँ को हुन्छ भनेर हामीले लेसन 1 मा नै सिकिसकेका छौँ। यहाँ हामी यसलाई दुईवटा नाउनको बिचमा प्रयोग गर्ने सजिलो तरिका सिक्दैछौँ। यसमा चाहिँ पहिलो नाउन वा प्रोनाउन पनि आउन सक्छ है। यसमा पहिलो नाउन वा प्रोनाउनसँग नो जोड्ने र फेरि त्यसको पछाडि अर्को नाउन राख्ने गर्नुपर्छ। जस्तो कि यहाँ हेर्नुहोस् त, ओजी सान नो बोसी भनेको हजुरबुबाको टोपी, इमोतो नो खासा भनेको बहिनीको छाता, सेन्सेई नो खाबाङ भनेको टिचरको झोला, वातासी नो कुत्सु भन्नाले मेरो जुत्ता। यहाँनिर चाहिँ वातासी भनेको म, नो भनेको को। हामीले म को भन्दैनौँ, मेरो भन्छौँ। त्यसैले यसमा चाहिँ को नभइकन मेरो, तेरो, तिम्रो भन्दा पनि यो पार्टिकल नोलाई नै प्रयोग गरिन्छ, त्यो बुझ्नुहोला। मिन्ना नो निहोङ्गो भनेको सबैजनाको जापानी भाषा। तपाईहरूको टेक्स्ट बुकको नाम नै मिन्ना नो निहोङ्गो छ भन्नाले मिन्ना भनेको सबैजना, नो भनेको को, निहोङ्गो जापानी भाषा, सबैजनाको जापानी भाषा। अगाडि पनि नाउन, पछाडि पनि नाउन, तर बिचमा चाहिँ पार्टिकल नो। यसरी यसलाई प्रयोग गरिन्छ। अब वाक्यमा प्रयोग गरेर हेरौँ यसलाई। कोरे वा निहोङ्गो नो होङ देस। कोरे वा निहोङ्गो नो होङ देस भनेको यो जापानी भाषाको किताब हो, जापानी भाषाको किताब हो। यसरी यसलाई प्रयोग गरिन्छ। अब 6 नम्बरमा भएको अर्को ग्रामर पोइन्टलाई हेरौँ। नम्बर 6 मा हामी नाउनको ठाउँमा नोलाई कसरी प्रयोग गर्ने भनेर सिक्छौँ। नाउनको ठाउँमा नो भन्नाले कुनै बेला यो नोलाई नाउनको सट्टामा प्रयोग गर्न सकिन्छ। यसलाई नाउन कुनै वस्तु छ भने मात्र प्रयोग गर्न सकिन्छ। यदि त्यो नाउन चाहिँ व्यक्ति छ भने त्यो व्यक्तिको सट्टामा चाहिँ नोलाई प्रयोग गर्न सकिँदैन, त्यो चाहिँ याद गर्नुपर्छ। जस्तो कि यो इक्जाम्पलमा हेर्नुहोस्, कोरे वा दारे नो मेगाने देशका, यो कसको चस्मा हो भनिएको छ। कोरे वा दारे नो मेगाने देशका, यसलाई उत्तरमा आकिरा सान नो देश भन्न सकिन्छ। आकिरा सान भनेको व्यक्तिको नाम भयो, कसको चस्मा भन्दा आकिराजीको भयो। तर चस्माको ठाउँमा नो राखेर नो देश, आकिरा सान नो देश, मेगाने भनिराख्नु पर्दैन। यो कसको चस्मा हो भन्दा आकिराजीको हो, यसरी भन्न सकिन्छ। अब अर्को इक्जाम्पललाई हेर्नुहोस् त, सुमिता सान वा निहोङ्गो नो सेन्सेई देशका, यो प्रश्नको उत्तरमा चाहिँ हाई निहोङ्गो नो सेन्सेई देश भन्न सकिन्छ। तर हाई निहोङ्गो नो देश भनेर यो सेन्सेई भन्ने नाउनलाई नो पार्टिकलले रिप्लेस गर्न भने सकिँदैन, किनकि सेन्सेई भनेको व्यक्ति भयो। अब नम्बर 7 मा रहेको अर्को ग्रामर पोइन्टलाई सिकौँ। नम्बर 7 मा हामीलाई ओ सिकाइएको छ। कुनै पनि नामको अगाडि, कुनै पनि वस्तुको नामको अगाडि ओ थपिदिनाले त्यो वस्तुलाई विनम्र रूपमा भनिएको अथवा पोलाइटली भनिएको भन्ने बुझिन्छ। जस्तो नामाए भनेको नाम, ओ नामाए भनियो भने शुभ नाम, त्यसलाई चाहिँ एकदम विनम्र रूपमा अथवा पोलाइट तरिकाले भन्दाखेरि ओ नामाए भनिन्छ। त्यस्तै गरी मियागे उपहारलाई ओ मियागे, ओ मियागे भनिन्छ। खाने भनेको पैसा ओ खाने भनिन्छ त्यसलाई। त्यस्तै गरी तेरा भनेको मन्दिर, मन्दिरलाई ओ तेरा भनिकन त्यसलाई पोलाइटली भन्न सकिन्छ। ओले चाहिँ पोलाइट गर्छ त्यो शब्दहरूलाई, अगाडि प्रिफिक्सको रूपमा राखिन्छ नामको अगाडि। अब अर्को ग्रामर पोइन्ट सो देशका, नम्बर 8 मा अथवा अन्तिममा सो देशकालाई सिकौँ। सो देशका भनेको ए हो, त्यसो हो अथवा हो र भन्दाखेरि यसलाई प्रयोग गरिन्छ।
जस्तो यो एक्जाम्पल हेरेर यसलाई राम्रोसँग बुझौँ। एले सोरेवा निता सानो उची देसका भनेको छ। फेरि बीले चाहिँ उत्तर दिँदाखेरि इए रुबिना सानो देश भनेको छ। त्यो निताजीको घर हो भन्दाखेरि उत्तरमा होइन, रुबिनाजीको हो भनिसकेपछि अब फेरि एले चाहिँ अलिकति अचम्मित हुँदै सो देशका, ए हो र अथवा ए त्यसो पो हो र भन्दाखेरि यसलाई यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ। अब टेक्स्ट बुकमा लेसन 2 मा दिएको सेन्टेन्सहरूलाई राम्रोसँग पढेर बुझौँ। सबैभन्दा पहिला माथि हेर्नुहोस् त, हामीलाई यहाँ बुङकेई भनेर तीनवटा सेन्टेन्स दिएको छ। बुङकेई भन्नाले सेन्टेन्सको प्याटर्न। र नम्बर 1 मा हेर्नुहोस्, कोरेवा जिसो देस, कोरेवा जिसो देस भनेको यो डिक्सनरी हो। नम्बर 2 लाई हेर्नुहोस्, सोरेवा वातासिनो खासा देस, सोरेवा वातासिनो खासा देस भनेको त्यो मेरो छाता हो। अब नम्बर 3 मा हेर्नुहोस्, कोनो होङ वा वातासिनो देस, कोनो होङ वा वातासिनो देस भनेको यो किताब मेरो हो। यसमा कोनोलाई प्रयोग गरिएको छ। अब यो भन्दा तल रेबुङ भनेर फेरि अझै अरू सेन्टेन्सहरू दिएको छ, त्यसलाई राम्रोसँग पढेर बुझौँ। नम्बर 1 मा हेर्नुहोस्, कोरेवा बोरुपेन देसका, कोरेवा बोरुपेन देसका भनेको यो बल पेन हो अथवा डट पेन हो भनेर प्रश्न गरिएको छ। त्यसपछि उत्तरमा हाई सो देस, हाई सो देस भनेको हो, त्यसै हो भनिएको छ। नम्बर 2 मा सोरेवा नोतो देसका, सोरेवा नोतो देसका त्यो नोटबुक हो भनेर सोधिएको छ। उत्तरमा इए कोरेवा तेचो देस, इए कोरेवा तेचो देस। कोरेवालाई ब्राकेटमा राखिएको छ, यसलाई यहाँनिर नभन्दा पनि हुन्छ, इए तेचो देस मात्रै भन्दा पनि हुन्छ। त्यो नोटबुक हो भनेर अथवा कापी हो भनेर सोद्धाखेरि होइन, अह, यो तेचो हो भनिएको छ। तेचो भनेको चाहिँ आफ्नो पर्सनल डायरी जस्तो सानो व्यक्तिगत नोटबुक अथवा पर्सनल डायरी। नम्बर 3 मा सोरेवा नान्देसका, सोरेवा नान्देसका भनेको त्यो के हो भनेर कुनै चिजलाई देखाएर सोधिएको छ। नान्देसका भनेको के हो। त्यसपछि उत्तरमा मेइसी देश, मेइसी देश, मेइसी भनेको चाहिँ भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड, बिजनेस कार्ड हो, भिजिटिङ कार्ड हो भनेको छ उत्तरमा। नम्बर 4 मा हेर्नुहोस्, कोरेवा क्यु देशका नाना देशका, कोरेवा क्यु देशका नाना देशका, यो चाहिँ 9 हो कि 7 हो का भनेर प्रश्न गरिएको छ। कोरेवा क्यु देशका नाना देशका, यो चाहिँ 9 हो कि 7 हो भन्दाखेरि उत्तरमा क्यु देश, क्यु देश 9 हो भनिएको छ। नम्बर 5 मा हेर्नुहोस्, सोरेवा नान्नो जासी देशका, त्यो के को म्यागजिन हो, के को पत्रिका हो, के को म्यागजिन हो भनेर सोधिएको छ। सोरेवा नान्नो जासी देशका, उत्तरमा कम्प्युटा नो जासी देश, कम्प्युटा नो जासी देश भनेको कम्प्युटरको म्यागजिन हो। नम्बर 6 मा हेर्नुहोस्, आरेवा दारेनो खाबाङ देशका, ऊ त्यो कसको झोला हो भनेर सोधिएको छ। नम्बर 6 मा आरेवा दारेनो खाबाङ देशका, उत्तरमा के भनिएको छ? सातो सानो खाबाङ देश, सातो सानो खाबाङ देश भनेको सातोजीको झोला हो। नम्बर 7 लाई हेर्नुहोस्, कोरेवा मिरा सानो देशका, मिलरजीलाई कुनै चिज देखाएर कोरेवा मिरा सानो देशका भनेर सोधिएको छ। यो मिलरजीको हो अथवा तपाईको हो भनेर सोधिएको हो। यो कोरेवा मिरा सानो देशका भनेपछि उत्तरमा मिलरजीले के भन्नुहुन्छ? इए वातासिनो जारिमासेन, इए वातासी नो जा अरिमासेन भनेको अह मेरो होइन। अब अन्तिममा नम्बर 8 लाई हेर्नुहोस्। कोनो खागी वा दारे नो देसु का। खागी भनेको चाबी अथवा साँचो। कोनो खागी वा दारे नो देसु का भनेको यो साँचो कसको हो? उत्तरमा वातासी नो देसु मेरो हो। कसैले भनेको छ यो मेरो हो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।